2मा नेपाल कम्युनिस्ट पार्टीले जितेको छ, भक्तपुर प्रदेश सभामा नेपाली कङ्ग्रेसले जितेको छ, त्यसपछि गएर बागलुङमा जनमोर्चाले जितेको छ, दाङमा नेपाल कम्युनिस्ट पार्टीले जितेको छ र धरान उपनगरपालिकामा नेपाली कङ्ग्रेसले जितेको छ। अहिलेसम्मको महत्त्वपूर्ण ठाउँको कुरा गर्दा अरू वडाको कुराको अब त्यसको कुनै महत्त्व र प्रभाव हुँदैन। अब यो किसिमको परिणाम आइसकेपछिको अवस्थामा जनता जनमत कता, सत्तातिर कि प्रतिपक्षतिर? पशुपति शमशेर राणाजी।
हाम्रो पार्टीको हिसाबबाट दुईटा कुरा पुरा भएको छ। एकतिर उपनिर्वाचनमा हामीले भाग लियौँ र हाम्रो महत्त्वपूर्ण सहयोग र सम्झौताको कारणवश भक्तपुरमा नेपाली काङ्ग्रेस र हाम्रो कोअलिसन बाकायदा भएको थियो। त्यो कोअलिसन अनुसार हामीले भक्तपुरमा नेपाली काङ्ग्रेसलाई विजय गराउन सफल भयौँ। त्यसको परिणाम अब स्थानीय तहमा नेपाली काङ्ग्रेसले हामीलाई सहयोग गर्न बाँकी नै छ। त्यस्तै प्रकारले अहिले चाहिँ सबै निर्वाचनलाई हेर्ने हो भने अब भक्तपुरमा र धरानमा एमाले होइन, अब नेपाल कम्युनिस्ट पार्टी भन्नु पर्यो, नेपाल कम्युनिस्ट पार्टीलाई केही धक्का मिलेको छ। नेपाली काङ्ग्रेस त्यहाँनिर अगाडि बढेको छ। पहिला नेपाली कङ्ग्रेस पार्टीले जितेका सिटहरूमा, अन्य दुई ठाउँमा पोखरामा नेपाल कम्युनिस्ट पार्टी नै विजय भयो र उता बागलुङमा जनमोर्चा विजय भयो। यसरी यसलाई हेऱ्यो भने केही हदसम्म नेपाल कम्युनिस्ट पार्टीलाई दुई सिटमा सेटब्याक भएको छ, धरानमा र भक्तपुर। जहाँ तक हाम्रो पार्टीको कुरा छ, हाम्रो पार्टीले नेपालमा एउटा महत्त्वपूर्ण धर्मयात्रा भर्खर सम्पन्न गरेको छ। हामीले जनकपुरबाट सुरु गरेर लुम्बिनीसम्म यो मुलुक हिन्दू राष्ट्र हुनुपर्छ भन्ने नारासहित र उद्देश्यसहित हामीले सीताको जन्मस्थलबाट बुद्धको जन्मस्थलसम्म हामीले यात्रा गर्यौँ। हामीले त्यो 7 दिने यात्राको दरमियानमा हाम्रो पार्टीको मात्र होइन, अरू पार्टीको पनि यो मुलुकलाई हिन्दू राष्ट्र बनाउनु पर्छ भन्ने व्यापक भावना हामीले पायौँ र यो मुलुक हिन्दू राष्ट्रको रूपमा पुनर्स्थापना होस् भन्ने हाम्रो पार्टीको अहम सोच छ। किनभने यो मुलुकको परिचय नै हिन्दू राष्ट्रको रूपमा भएको हो। एकतिर माउन्ट एभरेस्ट हाम्रो चिनारी हो, अर्कोतिर बुद्धको जन्मस्थल र सीताको जन्मस्थल भनेर ऐतिहासिक रूपमा हाम्रो मुलुक चिनिएको छ भने यसको मूल परिचय हिन्दू राष्ट्र, एक्लो हिन्दू राष्ट्रको रूपमा स्थापित थियो। त्यो एक्लो हिन्दू राष्ट्र केही वर्ष अगाडि यहाँका मुख्य पार्टीहरूले परिवर्तन गरी यो मुलुकलाई धर्मनिरपेक्ष बनाए। त्यो धर्मनिरपेक्षता नेपाललाई सुहाउने कुरा होइन। यो मुलुकको 81% भन्दा बढी मत जनसङ्ख्या हिन्दू छन् र ओमकार परिवारको सम्पूर्ण जनसङ्ख्या लिने हो भने 94% छ। त्यो 94%को भावनालाई कुठाराघात गरेर त्यसमा कुल्चिएर तत्कालीन शासकहरूले यो मुलुकलाई धर्मनिरपेक्ष तुलाए। त्यो बिल्कुलै नेपाललाई नसुहाउने कुरा हो। त्यसैले संविधानमा हिन्दू राष्ट्र पुनर्स्थापना हुनुपर्छ भन्ने हाम्रो पार्टीको माग छ र त्यो माग हामी कुन कुन तहमा र कसरी त्यसलाई अगाडि सार्ने भनेर अहिले हेरिरहेका छौँ। हामीले भर्खर एउटा यात्रा सिद्ध्यायौँ, अरू के के अभियान अगाडि सार्ने भनेर हामी लागेका छौँ। एउटा अब हामीले हिन्दू राष्ट्रको पक्षमा मुलुकभरि सही छाप गराउने अभियान हामी अगाडि सार्छौँ। यो सही छापहरू लगेर हामी सरकारलाई या सिडिओहरूलाई त्यहाँनिर पुर्याउने कामहरू हामी अगाडि सार्छौँ। यसरी यो मुलुकलाई हिन्दू राष्ट्र बनाएर अनि मात्र हाम्रो अभियान सिद्ध्याउने उद्देश्य छ।
त्यही रङ्गबाट हामी अगाडि बढ्दैछौँ। जहाँ तक अहिले मुलुक कुन दिशामा गएको छ भन्नेमा मैले अघि भर्खरै भने, दुई सिटमा धरानमा र भक्तपुरमा नेपाली जनताले नेपाल कम्युनिस्ट पार्टीलाई हराएको हामीले देखेका छौँ। दुई सिटमा नेपाल कम्युनिस्ट पार्टी पोखरामा र बागलुङमा जनमोर्चालाई उनीहरूले नेपाल कम्युनिस्ट पार्टीले सहयोग गरेका कारणले त्यो दुई सिटमा चाहिँ उनीहरू सफल भएको देखिन्छ। त्यसैले केही हदसम्म नेपाली जनताले
सरकार कति सफल कति असफल, सरकार कति सफल असफल भयो यसको कारणले गर्दा जनमोर्चाको कारणले।
के अब दुईटा सिट हार्या भने चाहिँ नेपाल कम्युनिस्ट पार्टीको विरुद्ध निर्णय गएको हो। अब दुईटा सिट त पहिला पोखरा र बागलुङको सिट चाहिँ पहिला पनि एमाले हुँदाखेरिमा चाहिँ जितेको हो र जनमोर्चाले पहिला लिएको सिट हो, त्यसैले त्यसमा चाहिँ केही हेरफेर भएको छैन। दुईटा सिट धरानको र भक्तपुरमा चाहिँ नेपाली जनमत सरकारको विरुद्ध गएको देखिन्छ। त्यो हिसाबबाट हामीले हेऱ्यौँ भने अब सरकारको यो झन्डै झन्डै 2 वर्ष हुन लाग्यो। 2 वर्षको कालमा हामीले सरकारलाई तौल्ने हो भने राजनीतिक ढङ्गले केपी ओली अत्यन्त सफल राजनीतिज्ञ हुनुहुन्छ, किनभने उहाँले चुनावमा प्रबल बहुमत मात्रै हासिल गर्नु भएन, उहाँले नेपाल कम्युनिस्ट पार्टीमा माओवादीलाई एकत्रित गरेर उहाँले एउटा राजनीतिक सफलता, प्रमुख राजनीतिक सफलता हासिल गरेको हो। तर 2 वर्षको कालमा उहाँलाई जुन सुवर्ण मौका नेपाली जनताले दिए, 2/3 बहुमत, त्यो चाहिँ उहाँले खेरो काट्नु भएको छ। 2/3 बहुमतले दिएको मौका सदुपयोग गर्न नसकेर नेपालमा ठोस विकासको या प्रगतिको केही खास उपलब्धि भएको हामीले देख्न सकेका छैनौँ। त्यसैले राजनीतिक ढङ्गले चाहिँ ओलीजी सफल देखिनुहुन्छ, विकास र प्रशासनको हिसाबबाट हेऱ्यो भने उहाँ चाहिँ असफल प्रधानमन्त्रीको रूपमा देखिनुहुन्छ। यही दुईटा कुरा तपाईँहरूमा राखेर अब म बिदा हुन्छु। जय राम।
Thank you so much. म नेपाल कम्युनिस्ट।
अब सबैलाई जानकारी नै छ कि यो एउटा उपनिर्वाचन थियो। उपनिर्वाचन भएको कारणले तिनै तहका सरकारहरूको आधारभूत संरचनामा यो उपनिर्वाचनले खासै प्रभाव पार्न सक्ने स्थिति थिएन। सङ्घको एउटा मात्रै निर्वाचन हुँदै थियो, दुईटा प्रदेशको र उपमहानगरपालिकाको एउटा र अन्य वडा, एक दुईवटा गाविस र अन्य वडाहरूको निर्वाचन थियो। यो निर्वाचनलाई तैपनि यो 2 वर्षपछि सम्पन्न हुन थालेको निर्वाचनलाई देशले अलिक महत्त्व दिएरै हेरेको अवस्था थियो। यो निर्वाचनले दुई तिनवटा महत्त्वपूर्ण सन्देशहरू दिएको मैले महसुस गरेको छु, हाम्रो पार्टीले मूल्याङ्कन गरेको छ। पहिलो कुरा त के हो भने अहिले जनमत सरकारको साथमा छैन, सरकारको जनमत घटेको छ। पहिले हामीले स्थानीय निर्वाचन लड्दाखेरि मूलत हामीहरूको निर्वाचनमा त्रिध्रुवीय मुकाबिला भएको थियो। नेकपा एमाले र नेकपा माओवादीका बीचमा तालमेल, गठबन्धन या विशेष गरेर ऊ पनि भइसकेका थिएन, चाहिँ एकीकरण भइसकेका थिएन। त्यसकारण चाहिँ त्यो बेला हामीले त्रिकोणीय मुकाबिला गरेका थियौँ। अहिले दुईटै पार्टीको सैद्धान्तिक मात्रै होइन, गठबन्धन मात्रै होइन, मर्जर पनि एकाअर्कामा परस्पर विलय पनि भइसकेको हुनाले यसलाई यो विलय पछिको निर्वाचन भएको हुनाले पनि नेपाली कङ्ग्रेसले यसलाई ज्यादा महत्त्वका साथ हेरिरहेको थियो। जसरी देशभरिका निर्वाचनहरूमा कतिपय ठाउँमा हामीले जितेका छौँ, विशेष गरेर भक्तपुरमा जितेका छौँ, धरान उपमहानगरपालिकामा जितेका छौँ, कतिपय वडाहरूमा जितेका छौँ। गाउँ
भने तत्कालीन राष्ट्रिय प्रजातन्त्र पार्टीले 5700 मत ल्याएको थियो, नेमकिपाले 7500 मत ल्याएको थियो। हामीले अहिलेकै हाराहारीमा मत ल्याएका हौँ त्यति बेला पनि, र नेपाली काङ्ग्रेसले 9000 मत ल्याएको थियो। अब तपाईँ हेर्नुहोस्, अघि नै राप्रपाका नेता, संयुक्तका नेता पशुपति शमशेरले भनिसक्नु छ, हामीले गठबन्धन गरेका थियौँ, उहाँहरूको 0 मत आएको छ र नेपाली काङ्ग्रेसमा त्यो 5700 मत खापिनु अनि रोहितजीको 2000 मत पनि त्यतैतिर जाने स्थिति जुन बनेको छ, त्यसले गर्दाखेरि यो निर्वाचन प्रणालीमा असर पार्नेकोले चाहिँ विपक्षको गठबन्धन हो। जहाँसम्म तपाईँले भन्नु कार्यकर्ताले नेपाल कम्युनिस्ट पार्टी एउटा राम्रो ब्युटी के छ भने निर्णयमा असहमति जाहेर गर्ने, तर निर्णय भइसक्यो त्यसलाई इमान्दारितापूर्वक कार्यान्वयन गर्ने र त्यो त्यहाँ नेकपाका कार्यकर्ताहरूले कुनै पूर्व अथवा पश्चिम नभनिकन, साबिक एमाले र साबिक माओवादी नभनिकन एकताबद्ध ढङ्गले निर्वाचन प्रचारको क्रममा लाग्नुभयो, अगाडि बढाउनु भयो। तर परिणाम चाहिँ हामीले जे अपेक्षा गरेको थियौँ त्यो प्राप्त भएन। म के भन्छु भने म 3 नम्बर प्रदेश कमिटीको सचिव पनि हुँ, म त्यहाँको निर्वाचनको कमान्डर पनि हुँ र त्यसले गर्दा त्यो निर्वाचन नजिकबाट हेरेको छु। नेकपाका कार्यकर्ता एकताबद्ध भएका थिए, त्यही अनुसारको मत प्राप्त गरेका छन्। कुनै हिजो निर्वाचनमा जानुभन्दा अगाडि भएका छिटपुट विवादले यसको कुनै असर पारेको होइन। भक्तपुरको पनि त्यही नै निर्णय छ र उम्मेदवारको बारेमा पनि केही हिजो छलफल भएका थिए, तपाईँले भने जस्तै विगत भयो। त्यो बेग्लै पार्टी हुँदाखेरि कहाँ के भयो त्यो अर्को प्रश्न हो। तर जब नेकपा भइसकेपछि हाम्रो त्यहाँका पार्टीहरू एकताबद्ध ढङ्गले लागेको हुन्। प्रतिपक्षले अगाडि सारेको रणनीतिमा हामीले ध्यान पुर्याउन नसक्दाखेरि हामी पराजित भएका हौँ।
नहुने भनेर आज मलाई प्रचण्डजीले त्यो बताउनु भएको थियो, सही हो कि होइन?
अब म भन्ने कुराको बारेमा प्रधानमन्त्री के पक्षमा हुनुहुन्छ भने र अहिलेसम्मको उपचार पद्धतिलाई हेर्दा पनि नेपालका डाक्टरहरू, नेपालका हस्पिटलहरू पनि एकदम विश्वकै तुलना गर्न लायक छन् र एसियामा पनि राम्रो छ। र हाम्रो टिचिङ हस्पिटल भनेको त यस साउथ एसियाकै सबभन्दा टप मेडिकल स्टुडेन्ट उत्पादन गर्ने हस्पिटल पनि भएको नाताले र डाक्टरहरूले सहमति जनाएमा उहाँ आफू नेपालमै बसेर उपचार गर्न तयार हुनुहुन्छ। अहिले पनि त्यही गरिरहनु भएको छ। भोलि पनि फेरि सम्भावित मृगौला प्रत्यारोपणको कुरा आयो भने पनि नेपालकै हस्पिटलमा बसेर उपचार गर्ने कुरामा उहाँले सबैसँग सल्लाह लिनुभएको छ र यदि सबैले सल्लाह माने, मान्नु पनि पर्छ अर्को नेपालको सन्दर्भमा सबैले माने, डाक्टरले माने भनेदेखि उहाँ यी उपचार गर्न तयार हुनुहुन्छ।
यहाँ उपस्थित सम्पूर्ण विभिन्न मिडियाबाट आउनुभएको भाइ बहिनीहरू सबैमा मेरो हार्दिक नमस्कार। सबभन्दा पहिले यो निर्वाचन सम्बन्धी जुन आज समीक्षाको विषयमा राख्नुभएको छ त्यसको लागि धन्यवाद दिन चाहन्छु। र धेरै जसो सिटमा अहिले आइसक्यो कि नेकपाको विजय भएको रहेछ। यसमा म के भन्न चाहन्छु भने लोकतन्त्र हो, प्रजातान्त्रिक देश हो, जनताले बुझिसक्यो, जनता पनि कन्सियस छ। र यसमा नेकपा जित्नुको कारण पनि केही छ भने सरकार नेकपाको छ। जनताको मानसिकता हामी नेपालीमा कस्तो छ भने कुनबाट काम हुन सक्छ, कसले मलाई के गराउन सक्छ, त्यो पनि एउटा मानसिकता हो। र पोखराको विषयमा म के भन्न चाहन्छु भने त्यहाँ विद्या भट्टराईजीले जित्नु पर्थ्यो, हाम्रो पनि शुभकामना थियो, किनभने रविन्द्र दाईको जुन उहाँको सहानुभूति थियो जनताको उहाँप्रति, त्यो कारणले पनि पोखरामा निश्चित नै जित हुन्छ भन्ने नेकपाको हामीले बुझेका थियौँ र अरू ठाउँमा पनि जित आयो, त्यो मैले अघि भने त्यो पनि विषय छ। र काङ्ग्रेस र नेकपाको म एउटा कुरा के भन्न चाहन्छु भने जस्तो मोहतरीको विषयमा हाम्रो जुन गाउँपालिका पिपरा र वाडा 6 नम्बर वाडा थियो मटिहानीको र अरू पनि बलवा यस्तो 4-5वटा मोहतरीको जुन विषयमा नेकपा र काङ्ग्रेसको एकीकरण आन्तरिक भयो जस्तो लाग्यो कि भित्र जस्तो ग्रास रुटमा, न कि मैले पार्टीको भएको छ भन्न खोजेको होइन, तर यहाँ प्रमुख प्रतिपक्षीको रूपमा बस्ने काङ्ग्रेस र तल चाहिँ नेकपासँग सपोर्ट गरेर मधेसवादीलाई हराउनु पर्छ भन्ने मानसिकता चाहिँ त्यहाँ चाहिँ देखियो। किनभने पिपरा गाउँपालिका काङ्ग्रेसको एउटा ठुलो गढ हो, जहाँ कि काङ्ग्रेसी नै काङ्ग्रेसी छन्।
रामचन्द्र तिवारी नेता भनौँ न देखि लिएर हरिशङ्कर मिश्रासम्म सम्पूर्ण नेताहरू, केन्द्रीय लेभलको नेताहरू छन्। तर त्यहाँ भोट आयो 1900 समथिङ जम्मा। त्यो गाउँपालिकामा काङ्ग्रेसको भोट जम्मा 1900 समथिङ आएको छ र वाडामा तपाईँको मटिहानी 24वटा जम्मा भोट आएछ, जबकि त्यो गाउँ काङ्ग्रेसको एउटा गढी हो। अब त्यहाँ काङ्ग्रेस र नेकपा मिल्यो, त्यही पनि त्यहाँ राजपा चाहिँ जितेको छ। यो विषयहरू चाहिँ कस्तो देखियो भने जनता कन्सियस छ, तर अझै पनि मलाई लाग्छ पार्टीको प्रति हाम्रो देशमा पार्टीप्रति जुन हुनुपर्छ त्यो चाहिँ देखिएन। जस्तो पार्टीको डिसिजन, पार्टीको के छ भनौँ न, अब सिद्धान्त त सबैलाई थाहा छँदैछ, तर आगामी दिनमा पार्टीले के गर्ने, कसो गर्ने, पार्टीको डिसिजन के आयो त्यो अनुसार चाहिँ भोट आउँछ, त्यो चाहिँ छैन, अझै पनि भइसकेको छैन। र यो उपनिर्वाचनमा चाहिँ धाँधली या कमवादी या छाप्ने वर्ने चाहिँ भएको छैन। त्यो म चुनावमा देखेको छु र म 8-10 दिन 15 दिन उतै थिएँ चुनावमा, त्यो सब चाहिँ भएको छैन, एकदम निष्पक्ष निर्वाचन भएको छ। त्यसले गर्दा त्यो कारणले म निर्वाचन आयोगलाई जुन खटेको कर्मचारीहरू र सम्पूर्ण के अरे निर्वाचन गराउने जति पनि सहयोगी के अरे निकायहरूलाई र सिडिओ, एसपी, डिएसपी सबैले, सुरक्षाकर्मीहरू सबलाई म धन्यवाद दिन चाहन्छु, किनभने सबै ठाउँमा निष्पक्ष निर्वाचन भएको छ। निर्वाचन आयोग लगायत सम्पूर्ण प्रशासनलाई, जनतालाई, कार्यकर्तालाई सबैलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। र अरू केही छ भने तपाईँहरू सोध्न सक्नुहुन्छ। भयो, धन्यवाद।